साथीहरूको घर पूर्ण थियो, मेरो अपूर्ण। देख्थेँ साथीहरूलाई आफ्ना पिताका समीप बसेर कथा र कहानी सुनेको। उनीहरूको चिन्ताशून्य मुहार हेरेर आफ्नो अनुहार निहाल्थेँ अनि तिनै चिन्ताग्रस्त अनुहारमा अनौठा सपना देख्न थाल्थेँ। बुबाको हत्या नभएको मेरो पूर्ण परिवारको दृश्य। अनि म पनि बुवाको औँला चपक्क समातेर निडर भएर हिँडेको, कल्पनाको मायाजालमा सुन्दर भविष्यको योजना बुनेको। तर कल्पना र यथार्थको तादात्म्य कहिल्यै पनि भएन। तर कल्पना र यथार्थको तादात्म्य कहिल्यै पनि भएन। बिस्तारै समाज सम्बन्ध र परिवारभित्रको संस्कार र मनोविज्ञानले मलाई प्रभाव पार्न थाल्यो। अलि ठुली भएपछि छोरीहरूप्रति समाजको धारणा र मनोविज्ञानलाई मैले नजिकैबाट छाम्न थालेँ। म कहालिन्थेँ छोरीहरूको मन पढेर। आमा हजुरआमाहरू नै छोरीमा भेदभाव गर्थे। संस्कार नै त्यस्तो थियो। तिनै कुराले मेरो बाल हृदय छटपटाउँथ्यो। कतिपय समकालीन साथीहरू छोरी भएकै कारण अत्यन्तै पीडामा थिए। कामको चपेटामा परेर शिक्षाबाट विमुख हुन पुगे ती। कतिले त छोरी भएकै कारण समयमा उपचार नपाएर मृत्युवरण गर्न पनि पुगे। कतिले त छोरी भएकै कारण समयमा उपचार नपाएर मृत्युवरण गर्न पनि पुगे। उज्यालो औँसी उपन्यासकार अनिता कोइरालाको प्रथम औपन्यासिक कृति हो। यस कृतिको प्रारम्भमा उपन्यासकारले रचना गर्व भनेर यस्तो प्रसङ्ग र सन्दर्भ उद्घाटन गर्नुभएको छ। यही प्रसङ्ग सन्दर्भ टिपेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको आजको शैलीमा हामीसँग उपन्यासकार अनिता कोइराला हुनुहुन्छ। उपन्यासको विश्लेषण गर्न खोज्दैछौँ हामी। उज्यालो औँसी उहाँको प्रथम औपन्यासिक कृति हो। यस कृतिलाई पृष्ठभूमिमा राखेर आज हामी उपन्यासकार अनिता कोइरालासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
उपन्यास सार्वजनिक भयो, यहाँको लेखनीको सर्वत्र चर्चा भएकै छ। पाठकहरूले कस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ?
पाठकहरूले अहिलेसम्म त मलाई सकारात्मक नै ऊर्जा दिँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। पाठकीय प्रतिक्रियाहरू आउने क्रम जारी नै छ।
अनि समीक्षकहरूले के भन्नुभएको छ यहाँको कृतिलाई?
समीक्षकहरूले पनि मेरा सबल दुर्बल पक्षहरू देखाइदिँदै केलाइदिँदै मलाई उज्यालो औँसीको बारेमा मैले नदेखेका ठाउँहरू, भन्नुपर्ने ठाउँहरू त्यो समीक्षकहरूले देखाइदिँदाखेरि अहिले चाहिँ मैले अर्कै ढङ्गले पनि आफैले पनि अध्ययन गर्दैछु आफ्नै कृतिलाई।
प्रस्तुत नभएका पाटाहरू पनि खोतलिदिनु भएको छ कि समीक्षकहरूले?
हजुर सर, त्यो मैले चाहिँ सरल किसिमले लेखेको ठाउँमा एउटा लेखक एउटा भावमा बगेर लेखेको ठाउँमा कतिपय ठाउँहरूमा चाहिँ अब केही केही अझ यहाँ यस्तो भइदिएको भए अझ सुन्दर हुन्थ्यो भन्दाखेरि मलाई पनि वास्तवमा ए हो त नि भन्ने जस्तो मलाई अहिले अनुभव भइरहेछ सर।
यहाँ त अत्यन्त चर्चित स्तम्भकार पनि हुनुहुन्छ। स्तम्भ लेखनबाट यहाँले चर्चाको शिखरमा आफूलाई पुर्याउनु पनि भयो। पछि यो औपन्यासिक कृति रचनाको पृष्ठाधारमा यहाँ कसरी पुग्नुभयो होला, त्यसको पृष्ठभूमि थोरै बताइदिनु न।
म सर यसो लेख्छु भनेर पनि थिएन। एकै लेखेको एउटा लेख थियो डिग्री भ्याली गृहिणी, जुन चाहिँ छोरीले सेतोपाटीमा पठाइदिन्। त्यसपछि एक किसिमको प्रतिक्रिया आयो, राम्रो सकारात्मक प्रतिक्रिया आयो। म उत्साहित भएर अनि लेख्न थालेकी हुँ सर। लेख्दा लेख्दै मैले कथा लेखेँ। म हारे आमा शीर्षकको एउटा कथा लेखेको थिएँ सेतोपाटीमा। त्यो कथा 4 भागमा लेखेँ। लेखिसकेपछि अग्रजहरूको आँखा परे। डाक्टर राजेन्द्र विमल सरले मलाई यो त उपन्यास बनाउनुपर्छ, किन भन्दाखेरि यसको पृष्ठभूमि उहाँलाई थाहा थियो। त्यो भनेपछि अनि ओहो भनेर त्यो किसिमले चाहिँ मैले लेख्न आरम्भ गरेको हो सरले देखाएको बाटोमा।
उज्यालो औँसीभित्र यहाँले आफ्नै जीवनमा घटित घटनाहरूलाई, आफ्नो पारिवारिक पृष्ठभूमिमा भएका विभिन्न विषय, परिस्थिति, परिवेशलाई टिप्नु भएको छ। यसको खास कारण चाहिँ के थियो? त्यो एउटा गह्रौँ भारी यहाँको मस्तिष्कमा बसिरहेको थियो र त्यसलाई विश्राम दिउँ भन्ने नै हो, अथवा अहिलेका लागि यही लेखौँ, पछि अन्य कथाहरू खोजौँला,
त्यो मस्तिष्कमा त्यो थाहा पाएर अथवा अन्जानमा पनि त्यसले चाहिँ मलाई दुःख दिइराखेको थियो। त्यही कुरा नै लेख्दाखेरि आएको जस्तो लाग्छ मलाई। त्यो बाल्यकालदेखि नै बीजारोपण उज्यालो औँसीको चाहिँ थियो। अनि यो मैले शब्द खेलाउन जानेपछि सुरुमा त्यो हातै आइहाल्यो।
यो लेखौँ भन्ने नै भयो।
हजुर।
अनि यो लेखिसकेपछि कतिपय सन्दर्भमा आफ्ना मस्तिष्कमा भारी बनेर बसेका, बोझ बनेर बसेका त्यस्ता विषयहरू चाहिँ हटेर जान्छन्, त्यसपछि मान्छे चाहिँ पुरानै अवस्थामा फर्किन्छ पनि भनिएको छ।
यहाँलाई कस्तो अनुभूति भयो यो लेखिसकेपछि? त्यो भारी मस्तिष्कमा बसिरहेको थियो नि जमेर, त्यो भारी चाहिँ बिसाइसकिएको अवस्थापछि यहाँले केही सहज महसुस गर्नुभयो?
त्यो त एकैचोटि त नहुँदो रहेछ, यो त गहिरो जीवनकै घाउ जस्तो रहेछ। त्यो लेखिसक्दाखेरि पनि सिद्धिएको त छैन मस्तिष्कमा, अझै पनि त्यो बाँकी नै छ।
अझै पनि बाँकी नै छ, अब अझै लेख्नुपर्छ त्यसलाई। यहाँ के भन्नुहुन्छ, अब अझै लेखेर अझै ती कुराहरूलाई बिसाउनुपर्छ अथवा नवीन कुनै कथाभित्र प्रवेश गर्नुपर्छ?
त्यो काहीँ न काहीँ त त्यो आफूले जीवन भोगेका कुराहरू लेखकले काहीँ न काहीँ त व्यक्त गरि नै हाल्छ होला। सायद त्यो मूलै मेरो जीवनमा घटेका घटना साहित्यमा कुनै न कुनै रूपमा आउँछन् कि सर, अब हेर्दै जाउँ।
आउने सम्भावना जीवितै छ।
जीवितै छ सर।
अब यो पृष्ठभूमिमा जाँदाखेरि यहाँले कति वर्षको उमेरमा चाहिँ आफ्ना पिताजीको हत्या भएको कुरा चाहिँ थाहा पाउनुभयो? सानैमा थाहा पाउनुभयो अथवा पछि बिस्तारै बिस्तारै थाहा पाउनुभयो? हुन त यहाँ उपन्यासमा त भ्रूणले नै थाहा पाएको छ, तर यथार्थ जीवनमा त अलिकति पछि थाहा भयो होला।
बुझ्ने भएपछि समाजमा जब म बुझ्ने भएँ, सबैको घरमा बुवा देख्दा आफ्नो घरमा बुवा हुनुहुन्न भन्दा जहाँ जाँदाखेरि पनि यो त गर्भे टुहुरी यसरी बुवा मारेको भनेर सबै गाउँ नै रुन्थे। मलाई देख्ने बित्तिकै म बुवा जस्तै देखिँदो रहेछु। अनि जसले जसले बुवासँग नजिक भयो उहाँहरू रुनुहुन्थ्यो। अनि त्यसपछि बल्ल मलाई थाहा भयो मेरो बुवाको त हत्या भएको रहेछ भन्ने कुरो।
यो कुरा यहाँले सोध्नुभयो, गाउँलेहरूलाई सोध्नुभयो अथवा आमालाई सोध्नुभयो अथवा परिवारका अन्य सदस्यलाई सोध्नुभयो, कसलाई सोध्नुभयो प्रारम्भमा?
त्यो यस्तो इतिहास भएछ कि मेरो बुवाको नाम लिने बित्तिकै अथवा मलाई देख्ने बित्तिकै सबैजना आफै बोल्थे, कसैले भन्नै पर्दैन थियो। सबैजनाले ओहो फलानुको छोरी हेर हेर यस्तो भएको थियो भनेर एक किसिमको संवेदना प्रकट गर्नुहुन्थ्यो सबैजनाले।
यहाँले उज्यालो औँसीभित्र आख्यानको गठनका सन्दर्भमा जसरी यथार्थको उद्घाटन गर्नुभएको छ, त्यसभन्दा छुटेका केही कुराहरू पनि छन् कि, जस्तै यहाँको पिताजीको हत्याको प्रसङ्गमा राख्न नसकिएको कुनै, यहाँले उद्घाटन गर्न नसक्नु भएको कुनै प्रसङ्ग छ त?
छ सर, छ। त्यो अब अहिले चाहिँ इतिहासकै गर्भमा लुकेका धेरै कुराहरू छन् जुनबाट म पनि अनभिज्ञ हुन सक्छु। तत्कालीन समयका ती मान्छेहरू अहिले हुनुहुन्न। अनि यथार्थ जसले आँखाले देख्नुभयो त्यो देखेर पनि व्यक्त गर्न नसकेका पात्रहरू, आखिर एउटा सानो गाउँ थियो, सबै एक अर्कोसँग चिर परिचित भएको हुनाले त्यो कसरी कसरी लुकेर पनि बसेको होला, मलाई पनि थाहा छैन सर।
त वास्तवमा यो प्रतिद्वन्द्विता चाहिँ कसरी भएको रहेछ? यो त एउटा शक्तिको प्रतिद्वन्द्विता जस्तै देखिन्छ यहाँको यो उपन्यास पढ्दाखेरि। त्यसको पृष्ठभूमि के रहेछ?
मैले चाहिँ अब पहिले नै भन्थेँ तेरो बुवा सामन्ती भएर मारेको भन्थेँ। अनि मैले बुझ्ने भइसकेपछि सामन्ती भनेको के हो त? मेरो बुवाले त अहिले पनि छ सर 15-16 घर एउटा चाहिँ भूमिहीनहरूलाई आमाले जग्गा दिएर घर बनाएर एउटा बस्ती निर्माण गर्नुभएको छ। आमाले गरेको व्यवहार बुवालाई सम्झेर उनीहरू रोएको, एउटा भिमान बजारमा बस्ती बसेको छ, त्यहाँ बस्ने मान्छेहरूले पनि बुवाकै प्रशंसा गाएको सुन्थे। स्कुल होस् एउटा सामाजिक कार्यको लागि पनि फलानु तेरै बुवाले गरेको भन्थे। यसरी भन्दा सामन्ती भनेको त के रहेछ त, किन मारे त, आखिर त मेरो बुवा त सामन्ती होइन रहेछ, सबैलाई प्रेम गर्ने सबैको दुःख बुझ्ने मान्छे कसरी सामन्ती हुन्छ भनेर त्यो बाल्यकालदेखि नै मलाई त्यो किसिमको प्रश्नले चाहिँ घोचिरहन्थ्यो सर।
समाज निर्माणमा सकारात्मक भूमिका खेल्नेहरूलाई पनि यस्ता परिवर्तनका कतिपय सन्दर्भमा भइरहेका आन्दोलन सङ्घर्षहरूमा चाहिँ मिसाइदिने र व्यक्ति हत्याको क्रम त जारी छ नि हामी कहाँ, र त्यो असल काम गर्नेहरूलाई नै हत्या गरेर तर्साउने खालको त्यस्तो खालको राजनीति पो भएको हो कि त्यो बेला?
हजुर सर। त्यो मलाई कस्तो लाग्छ भने सर, त्यहाँनिर पक्कै पनि दुईतिरका मान्छे नै राम्रा मान्छे थिए, असल मान्छे थिए।
यहाँलाई के लाग्छ?
यी दुइटैलाई सिद्ध्याउनलाई केही एउटा ठुलै चाहिँ खेल खेलौँ अथवा यो सामन्तीको हौवा दिएर मान्छे मार्ने संस्कृति अथवा केही परिवर्तनको लागि हामी समाजमा राम्रो काम गर्छौँ भनेर जुन एउटा जत्था हिँडेको थियो, अथवा ठुलै योजना गरेर दुइटै पक्षलाई चाहिँ यसमा फसाएर सिद्ध्याउँ भन्ने पो हो कि भनेर मेरो बाल मनस्थितिमै त्यस्तो खालको मलाई आउँथ्यो। म देख्थेँ परतिरपट्टिको घरमा पनि म जस्तै छोराछोरीहरू थिए, मेरा साथीहरू थिए, उनीहरूको पीडा र मेरो पीडा एउटै हो जस्तो लाग्थ्यो। अनि यो कसैले यो योजनाबद्ध रूपमा त यो काम गरे होइन भनेर बाल्यकालदेखि प्रश्न उठ्थ्यो ममा।
अब इतिहासका प्रसङ्गहरूमा यसरी उपन्यास लेख्दाखेरि चाहिँ इतिहास चेतनाको विषय पनि आउँछ र प्रशस्त प्रश्नहरू पनि जन्मिन्छन्, प्रतिरोध गर्नुपर्छ भन्ने कुरा पनि हो। एकातिर यो त एउटा व्यक्ति हत्याको श्रृङ्खला चल्यो, यहाँले निकै सुन्दर ढङ्गले यसलाई अभिव्यक्त गर्नुभयो। अर्कातिर पितृसत्ताको जुन त्यो जडता छ त्यसलाई पनि यहाँले त पटक पटक प्रश्न त गर्नुभएको छ, तर प्रतिरोधी चरित्रहरू चाहिँ हुँदाहुँदै पनि यहाँले फेरि त्यो किसिमको प्रतिरोध चाहिँ गर्न सक्नुभएको छैन कृतिमा। किन यस्तो भयो? त्यहाँ पनि जस्तो यहाँ आफैमा एउटा प्रतिरोधी चरित्रकै रूपमा हुनुहुन्छ, चिने जस्ता पात्रहरू छन्। हजुरआमा आफैमा पनि प्रतिरोधी चरित्र बन्नुभएको छ। पितृसत्तालाई तोडेर त्यो आफ्नो अस्तित्वलाई जगेर्ना गर्नका लागि पनि प्रतिरोध त जरुरी नै थियो। तर उपन्यास लेख्दै जाँदाखेरि त्यो पक्षलाई यहाँले कमजोर बनाएर फेरि पछि अध्यात्म, ध्यान, योगतर्फ चाहिँ त्यसलाई समर्पण गर्नुभएको छ, किन होला?
त्यो मैले पितृसत्ता भन्ने कुरो चाहिँ त्यतिखेरसम्म मलाई थाहै थिएन, किन बुवा हुनुहुन्न थियो, हजुरआमा र आमाले घरको बागडोर सम्हाल्नु भएको। त्यसपछि माझी समाज थियो वरिपरि, त्यहाँनिर पितृसत्ता मातृसत्ता नै बरु पितृसत्ता बरु ओझेलमा परेको थियो, मातृसत्ता नै अगाडि आएको थियो। अनि मैले देख्दाखेरि जुन घरमा बरु बुवाहरू हुनुहुन्थ्यो त्यो घरमा चाहिँ बरु दुखी थिए घरका नारीहरू। मैले त त्यो अहिले आएर चाहिँ ए पितृसत्ता रहेछ भन्ने जस्तो लाग्छ, अहिले बुझ्यो।
अहिले बुझ्यो।
त्यतिखेर त मलाई त आमैहरू सबैभन्दा अगाडि छन्, आमाहरूकै नेतृत्व हुन्छ, मेरी हजुरआमा जस्तो बहादुर, मेरी आमा जस्तो बहादुर त कोही पनि छैन भन्थे। वरिपरि माझी गाउँमा पनि आमाहरू नै अगाडि थिए। त्यस कारण यो अहिले चाहिँ आएर यो पितृसत्ता भन्ने मैले थाहा पाएँ, त्यतिखेर त मलाई यो पितृसत्ता भन्ने नै थाहा थिएन सर।
तर नारीहरू नै पितृसत्ताको एजेन्ट भएर पटक पटक यहाँमाथि त वचन प्रहार गरेर अनेक व्यवहार प्रदर्शन गरेर चाहिँ हिंसा त गरिराखेका छन् नि प्रारम्भदेखि नै। जस्तो बाल्यकालमा नि यो त गर्भे टुरी भनिदिएका छन्, हेरेर बुवाकै जस्तो ठ्याक्कै अनुहार, फेरि छोरी नै जन्मिछे भन्ने जस्ता कुरा त्यो वकालत गर्ने त त्यहाँ त फेरि नारीहरू नै छन्। तिनीहरूका विरुद्धमा पनि यहाँले उठ्नुपर्ने थियो। यथार्थमा त्यो जे जस्तो भए पनि उपन्यासका माध्यमबाट चाहिँ थोरै विद्रोह गर्न सकिन्थ्यो कि?
त्यो त सकिन्थ्यो सर, त्यो सकिन्थ्यो। नारीहरूलाई बाध्य थिए उनीहरू। अब मेरै आमाले पनि 7वटी छोरी पाउनुभयो, 6वटी पछि छोरा पाउनुभयो। छोरा पाउनुपर्छ भन्ने त मेरो बुवाको त हजुरआमाको रहेछ नि त। अनि पछि पो मैले त अहिले पो त मेरी आमालाई चाहिँ मातृसत्तामा मात्रै देखेँ। जब बुवासम्म हुनुहुन्थ्यो हजुरआमा र चाहिँ समाजले त आमालाई छोरा पाउन त बाध्य गर्यो नि। अनि आइमाईहरू चाहिँ छोरा पाउँदा सुरक्षित महसुस गर्थे, छोरा नपाउने बित्तिकै श्रीमानले अथवा घरको मान्छेले सौता हालिदिने छोरा पाउनको लागि। भनेपछि आफ्नो सुरक्षाको लागि त्यहाँ पनि मातृसत्ता पितृसत्ता सत्ताभन्दा पनि आफ्नो अस्तित्व बचाउन आफू त्यो परिवारमा बसिरहनको लागि पो आमाहरूले त्यस्तो भनेका थिए कि जस्तो पनि मलाई अहिले लाग्छ।
त्यो लाग्छ।
हजुर
यहाँको विश्लेषण चाहिँ वास्तवमा फरक कोणबाट आइराखेको छ। जहिले पनि उपन्यास लेखनभित्र उपन्यासमा पनि फरक कोणबाट प्रतिरोध पनि मौन तरिकाले गर्ने, शालीन प्रतिरोध गर्ने, जस्तै ध्यान दृष्टि आदि इत्यादिले हेर्ने, योग साधना गर्ने हो भने त सबै मान्छे सज्जन हुन्छन्।
हजुर,
सबै सज्जन भयो भने त समाज त स्वतः सुधार हुन्छ। तर त्यो चाहिँ अलिकति लामो समय लाग्ला होइन?
त्यो त अभ्यास नै हो, साधना हो, अभ्यास हो। आफ्नो मनलाई जस्तो कन्ट्रोल गर्नलाई संसारमा सबैभन्दा गाह्रो यो मनकै लीला रहेछ, त्यो अभ्यासले चाहिँ तर हुन्छ सर।
यहाँ त त्यो साधक पनि हो, अनिता कोइराला साधक पनि हो, लेखक पनि हो, अन्य विषयमा पनि अत्यन्त रुचिका साथमा सहभागी हुने त्यस्तो पात्र पनि हो। छुट्टै विशेषता ग्रहण गरेर लेखनमा पनि आफ्नो उज्यालो कलम यसरी प्रस्तुत गर्नुभएको छ। उज्यालो औँसी यो कृति नै पनि त्यस रूपमा आयो नि त। तर लेख्ने क्रममा चाहिँ महिलामाथि, नारी लेखिकाहरूमाथिका आजका चुनौती चाहिँ के रहेछन्, यहाँलाई के लाग्छ?
हजुर, चुनौती त धेरै छन् सर, धेरै छन्। अब यो बाहिरी चुनौतीहरूलाई चाहिँ हाम्रो भित्रको सङ्कल्प गऱ्यो भनेदेखि आफ्नो मनलाई नै हो यो पनि सकारात्मक र नकारात्मकतिर हामीले लाने रहेछ। हिजो म पनि यतिका वर्षसम्म मैले गर्न सकिनँ ह्यान त्यान भनेर म झन् त्यो सोच्थेँ। अहिले त मेरो केही छ, घरको जिम्मेवारी छ भने पनि मस्तिष्क त मेरो हातमा छ नि सर। हातले र कलमले लेख्न नसके पनि म त मस्तिष्कबाट एउटा कथा बुन्छु, आफै लेख्न थाल्छु, हातले काम गरिराखेको हुन्छु। हिजोसम्म चाहिँ मैले काम गर्नु पर्यो भन्दाखेरि म दुखी हुन्थेँ, मैले केही गर्न सक्दिनँ थिएँ। अहिले म काम पनि गर्दै गरेको हुन्छु, मस्तिष्कले लेख्दै गरेर हुन्छु। भनेपछि हेर्ने दृष्टिकोणमा पो शक्ति रहेछ त सर जस्तो लाग्छ।
सुसेलीको लय रचनाका क्रममा आज हामीसँग उपन्यासकार अनिता कोइराला हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति उज्यालो औँसी पनि छ। यसै कृतिलाई पृष्ठभूमिमा राखेर उपन्यासकार अनिता कोइरालासँग हामी कुराकानी गर्दैछौँ।
अहिले म काम पनि गर्दै गरेको हुन्छु, मस्तिष्कले लेख्दै गरेर हुन्छु। भनेपछि हेर्ने दृष्टिकोणमा पो शक्ति रहेछ त सर जस्तो लाग्छ।
भन्ने लाग्यो।
हजुर
अब यहाँले यो कृति तयार पारिसकेपछि आफ्नी आमालाई त पक्कै सुनाउनु भयो, देखाउनु भयो।
हजुर।
आमाको प्रतिक्रिया कस्तो रह्यो? यो कृति लेखेर नानी तिमीले चाहिँ एकदम ठिक गर्यौ अथवा यस्तो कृति लेख्नु हुने थिएन, यो हाम्रो आफ्नो परिवारको घटना हो, यतिमै सकिएको थियो भने ठिकै थियो नि, नयाँ घटना कथा बुनेर पो लेख्नुपर्छ पो भन्नुभयो कि के भन्नुभयो आमाले?
आमाको स्वभाव मेरो बडो अचम्मको छ।
आमा त कुनै पनि कुरामा त्यो प्रतिवादै गर्नुहुन्न, नकारात्मक नै देख्नुहुन्न, अनि जे गरिस् राम्रो गरिस्, जे भयो त्यो राम्रो भयो, धन्यवाद छ, राम्रो, तैँले जे गरिस् नलेखा भए पनि दुःख थिएन, लेखेर पनि धेरै खुसी पनि नहुने, सममा बस्ने मेरो आमाको स्वभाव छ।
यसलाई राम्रो भन्नुभयो। अब यहाँका पिताले त्यत्रो समाजसेवाको पृष्ठभूमि निर्माण गर्नुभयो, जसलाई निरन्तरता दिनुभयो यहाँकी माताले, अहिले पनि निरन्तर छ।
हजुर हजुर
तर परिवर्तनका नाममा अवसरवादीहरूले व्यक्ति हत्या गर्ने क्रममा यहाँका पिताजीको हत्या भएको कुरा त यहाँले उपन्यासमा खुलासा गर्नुभएको छ।
हजुर
तर यसले एउटा नयाँ ढोका पनि उगारेको हामी देख्दछौँ नि। इतिहास चाहिँ जहिले पनि शासकहरूको लेखिने, ठुला मान्छेहरूको लेखिने, प्रतिष्ठितहरूको लेखिने, त्यसलाई यहाँले त विनिर्माण गरेर सर्वसाधारणको पनि इतिहास लेखिन्छ है।
हजुर।
उज्यालो औँसीमा त त्यस्ता सर्वसाधारणहरूको पनि इतिहास आयो नि।
त्यो राज्यले के भोग्यो, समाजले के पायो, राजनीतिज्ञहरूले के के फाइदा लिए त्यो एक ठाउँमा छ, तर हामीले के गुमायौँ? हाम्रो बुवा बिता मार दिँदाखेरि हामी सम्पूर्ण परिवारलाई आज बितेको 45 वर्ष मेरो बुवा बितेको भइसक्यो र पनि त्यो अभाव, त्यो अप्ठ्यारो सम्झेर ल्याउँदा मेरो आमाको अनुहार, मेरो दिदी बहिनीहरू, मेरो दाजुको सङ्घर्ष हेर्दाखेरि कहाली लाग्छ सर।
अब कृति त आफैमा सधैँ पूर्ण त हुँदैन, अपूर्णताहरू धेरै देख्छ लेखकले, विश्लेषकहरूले पनि अपूर्णताभित्रै खेलिरहेका हुन्छन्। यस्तो गर्नु पर्थ्यो, यस्तो भएन, उस्तो गर्नु पर्थ्यो, उस्तो भएन नै भनिरहेका हुन्छन्। यहाँलाई चाहिँ उज्यालो औँसी यसरी सार्वजनिक भइसकेपछि प्रतिक्रियाहरू आइरहँदा, धेरै पाठकहरूले सुन्दर प्रतिक्रिया दिइरहँदाखेरि यो कुरा चाहिँ मैले छुटाएछु, त्यो इतिहासका पृष्ठभूमिमा पनि यो कुरा मैले लेख्न सकेको भए अथवा म यो कुरा लेख्न डराएँ, त्यो पनि मैले लेखिदिएको भए हुने भन्ने चाहिँ के लाग्यो?
त्यो चाहिँ इतिहास जुन घटना कसले गर्यो के गर्यो भन्ने कुरा चाहिँ मैले लुकाउने, जानी जानी नै लुकाउन खोजेको हो। त्यो इतिहास खोतलेर अब हुनेवाला केही पनि छैन, सिद्धिसक्यो, एउटा चाहिँ युगको खोला बगिसक्यो जस्तो पनि मैले सोचेँ, लेख्दा पनि सोचेँ सर, लेख्दा हजुर।
त्यति बेला सोच्नुभयो, अहिले पनि त्यही हो यहाँको सोचाइ?
अब त्यो सिद्धिसक्यो, अब त्यसलाई केलाई उ गर्ने, तनाव मात्रै हुन्छ त्यो धेरै त्यतातिर गर्ने। मलाई चाहिँ फेरि शान्ति मनपर्छ होइन, शान्त भएर बस्ने, एउटा सानो कुरोले पनि तनावमा म बस्न रुचाउँदिनँ, मलाई रमाइलो आनन्द नै मलाई मनपर्छ। अब सिद्धिसक्यो, अनि ठुल्ठुला घटनाहरू त यहाँ त्यसै गएका छन्, हामीले छोपिएका छन् भने चाहिँ एउटा अब यो 35, 40, 45 वर्ष अगाडिको घटनालाई आज आएर मैले यसलाई बिउत्याउनु चाहिँ मेरो चाहिँ ज्ञान हुँदैन।
छोपिएका छन्
यसले त अब कसरी हुन्छ यो घटनाबाट म जस्ता छोरीहरूले चाहिँ सिकुन्, उनीहरूले पनि लेख्युन् आफ्नो आफ्नो अनुभव, हामीले हेरेको सत्य, मैले देखेको सत्य मात्रै सत्य छ भन्नु हुँदैन, उसको धारणाबाट अर्को पक्षको सत्य पनि त सत्य हुनसक्छ। भनेपछि मेरो मनको चाहिँ पीडा मैले पोखेँ, त्यस्तै म जस्तै साथीहरू छन्, अर्कोतिरबाट पनि म जस्तै दुःख पाएका मेरै साथीहरू छन्, समकक्षीहरू छन्, जुन चाहिँ यो हत्याबाट उनीहरू पनि चाहिँ पीडित छन्, उनीहरूको सत्य पनि त एउटा आउला, सत्य देखेका होलान् भने चाहिँ यसलाई नखोतलौँ जस्तो मलाई लागेछ।
र न यो जुन उठान भएन, यहाँले खोतल्नु भएन, त्यसमा यहाँ सन्तुष्ट हुनुहुन्छ।
हजुर, म सन्तुष्ट छु सर।
तर यहाँको यो जुन किसिमको साधना छ त्यो साधना पनि लेखनमा प्रतिबिम्बित भएको हामी पाउँदछौँ र यहाँले त्यस रूपमा नै समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने भित्री आकाङ्क्षा पनि राख्नुभएको छ, चाहना पनि छ। त्यसरी हेर्दा यहाँ दर्शनपट्टि हुनुहुन्छ, शालीन दर्शन प्रस्तुत गर्ने।
हजुर,
अबका औपन्यासिक कृतिहरूमा चाहिँ यहाँको त्यस्तो किसिमको दर्शन आउने हो अथवा दर्शनकै छुट्टै किताब यहाँले त्यस्तो बनाउने सोच्नु भएको छ?
त्यो त सर प्रारब्धमा म विश्वास गर्छु, मलाई समयले कता डोर्याउँछ, समयले कता पुर्याउँछ, अनि त्यो चाहिँ म अहिले भन्न सक्दिनँ। कस्तो परिस्थिति निर्माण हुन्छ मस्तिष्कमा, मलाई कस्तो मेरो विचार आउँछ सर, अनि त्यो अनुसार नै मलाई चाहिँ साँच्चै अर्को कृपा पनि हो जस्तो लाग्छ। म
अहिले यहाँले कुनै त्यस्तो पृष्ठभूमि बनाइराख्नु भएको छ जसले गर्दा भोलि अर्को एउटा बेजोड कृति आओस्,
त्यस्तो चाहिँ छन् सर केही।
त्यस्तो बनाउँदै हुनुहुन्छ अहिले?
हजुर सर, लेखन त निरन्तर छ सर।
लेखन निरन्तर छ। अब लेखनमा अहिले यहाँले देख्नुभएको, यहाँ त समीक्षक पनि हुनुहुन्छ, अनिता कोइराला लेखक मात्रै होइन, समीक्षक पनि हुनुहुन्छ।
हजुर,
विभिन्न कृतिकारका कृतिहरूलाई राम्रोसँग विश्लेषण गर्ने खुबी पनि यहाँले बनाउनु भएको छ र विभिन्न मञ्चहरूमा र विभिन्न आफ्ना आलेखहरूका माध्यमबाट त्यस्ता कृतिहरूको चिरफार गर्ने गर्नु पनि भएको छ। त्यसकारण अहिलेको उपन्यास लेखनलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? नारीहरू, नारी लेखिकाहरूको स्थान चाहिँ कहाँ छ, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? किनभने यो उपत्यकाभित्र एउटा राम्रो पाठक खोज्नु पर्यो भने हामीले अनिता कोइराला कहाँ जानुपर्ने हुन्छ। उहाँ चाहिँ दर्जनौँ किताबहरू एक हप्तामै पढेर सिद्ध्याउनुहुन्छ। त्यसकारण पनि यहाँलाई यो प्रश्न सोधेको हुँ मैले। अहिलेका हाम्रा उपन्यासहरू कस्ता छन्, कतातिर जाँदैछन् र यहाँले नारी लेखिकाहरूको स्थितिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
म त एकदम सकारात्मक देख्छु, फेरि सबैतिर राम्रै राम्रो मात्रै हेर्ने एउटा बानी, खोइ अब मेरै बानी नराम्रो हो कि म जहाँ हेर्दा पनि म एउटा जान्ने समग्रताको अध्ययन छैन एक त मलाई, अनि त्यो पूर्णताको ज्ञान नभइसकेपछि म चाहिँ सिक्ने क्रममा छु। अनि हरेक लेखमा म सिक्छु, म ए यसमा त यस्तो रहेछ, यसरी लेख्नुपर्ने रहेछ भन्छु। नारी हाम्रा अग्रजहरूको किताबहरू पढ्दैछु, पढ्दाखेरि अहिले भर्खरै पनि मैले भागीरथी श्रेष्ठको क्रमशः भन्ने कथा सङ्ग्रह पढ्दैछु। 2040 सालमा लेखेका कथाहरू त्यो किसिमले लेख्नु भएको रहेछ भनेपछि म त अब त अझ पुरानोपट्टि पो फर्किनु पर्ला कि जस्तो मैले भर्खरै अहिले 6-7वटा कथा पढ्दा म छक्क परेँ। त्यहाँको बिम्ब, त्यहाँको घटनावस्तु, प्रस्तुति, विषयलाई उठान गरेको 2040 साल 38 सालमा विषयमा उठान गरेको त्यही विषय आज पनि पूर्ण रूपमा हामीले सफल हुन सकेका रहेन रहेछौँ।
भनेपछि त्यो जुन शिखर निर्माण गर्नुभएको थियो हाम्रा अग्रज स्रष्टाहरूले, त्यो शिखर निर्माण गरिएकालाई चाहिँ हामीले भेट्न सकेका छैनौँ। त्यसकारण हाम्रो अध्ययन पनि अब त्यतैतिर जानुपर्छ भन्ने यहाँको ठहर हो।
त्यतातिर पनि जानुपर्छ सर, त्यता पनि गएर सँगसँगै दुवैतिर अहिलेको पनि पढ्नु पर्दो रहेछ, पहिलेको पनि पढ्नुपर्ने रहेछ। त्यसपछि हामीले तुलनात्मक रूपमा विषय, हिजोको विषय आज 2038 सालको विषय आज पनि नवीन छ भनेपछि हेर्नुपर्ने रहेछ।
त्यसकारण पनि हेर्नुपर्ने भयो।
भनेपछि मलाई जस्तो लाग्थ्यो भागीरथी श्रेष्ठले 2040 सालमा लेखेको कथा चाहिँ मैले भर्खरै लेख्दाखेरि चाहिँ यो चाहिँ नयाँ विषय हो कि झैँ लागेको थियो कि, तर आज मैले त्यो कथाहरू पढ्दा त त्यो बेलामा यो चेतनाले समाज परिवर्तनको लागि एउटा महिलाहरूको मनोविज्ञानमा, महिलाहरूको सामाजिक अवस्था, एउटा पारिवारिक अवस्था कस्तो छ त, त्यसलाई कसरी आमूल परिवर्तन गर्ने भन्ने सोच त्यो बेलामा थियो। तर त्यो समस्या आज पनि जिउका त्यौँ रहेछ। लेखेर मात्रै पनि समाज परिवर्तन त भएको रहेन रहेछ। यो त ठुलो सांस्कृतिक परिवर्तन गर्नु भनेको चाहिँ निकै ठुलो चुनौती रहेछ जस्तो लागिरहेछ।
त्यसकारण लेखकहरू निरन्तर सङ्घर्षमा छन्, लेखिरहेका छन् त्यहाँदेखि यहाँसम्म।
छन् हजुर।
अझै हामी पनि लेख्दैछौँ, थप भइरहेका छौँ हामी लेख्नेहरू।
हजुर
भनेपछि हामीले पनि चेतनाको त्यो स्तरलाई अझै मजबुत बनाउनु पर्ने यहाँले अनुभूति गर्नुभयो।
हजुर, पढ्न चाहिँ सबैभन्दा ठुलो पढ्नै पर्ने रहेछ। आजको पनि पढ्ने, विश्व साहित्य पनि पढ्ने, त्यसपछि आएर हिजो हाम्रा दिदी अग्रजहरूले लेखेका किताबहरूलाई पढेर तुलनात्मक किसिमले अध्ययन गर्दै जाँदा त हामीले धेरै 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 नै पढ्नुपर्ने छ सर।
यहाँसँगै लेखिरहेका अहिलेका उपन्यासकारहरूको उपन्यास चाहिँ यहाँलाई कस्तो लागेको छ?
हजुर, मैले अघि पनि भने मलाई नराम्रो केही पनि लाग्दैन, मैले पढिरहेको छु। भर्खरै पनि मैले उपन्यास सिद्ध्याएको थिएँ, हाम्रो उमा सुवेदीको इति भन्ने उपन्यास पढेँ, प्रभा बरालको फिलिङ्गो पढेँ। त्यो फिलिङ्गोमा आजको समाज त अब घरभित्र, हिजो भागीरथी दिदीको समाज घरभित्र नेपालभित्र मात्र थियो भने आज होइन, अनि चाहिँ अहिले भर्खर अर्को तोदा एउटा वैदेशिक रोजगारमा गएर त्यहाँको समाज संस्कृति फिलिङ्गोमा पनि त्यो किसिमले आएको छ।
बुवालाई आमाको निकै चिन्ता थियो, नहोस् पनि किन। घरभरि भन्ट्याङ भुन्टुङ थिए। सहज मृत्युलाई त मान्छेहरूले स्वीकार्न नसकेर विक्षिप्त हुन्छन् भने यहाँ त अकल्पनीय हत्यालाई कसरी भुल्न सकिन्थ्यो र? अगाडि मेरी आमाको जीवन पहाड जसरी उभिएको थियो। बुवाको अनुपस्थितिमा समाजले सर्पको आँखा धारण गर्न थालिसकेको थियो। आर्यघाटमा उहाँको अस्तु नसेलाउँदै सम्बन्धहरूले तराजु बोक्न थालिसकेका थिए। मान्छे स्वार्थमा लुटपुटिएको आभास उहाँको मृत्युपछि अझ स्पष्ट हुँदै थियो। बुवाको साथ र हात छुटेर टुहुरा भई हुर्कन विवश हाम्रो भविष्य देखेर मेरा आँखा जलमग्न भएछन्। बुवाको साथ र हात छुटेर टुहुरा भई हुर्कन विवश हाम्रो भविष्य देखेर मेरा आँखा जलमग्न भएछन्, मेरा आँखा जलमग्न भएछन्। यही बिन्दुमा आइपुगेपछि हाम्रो कुराकानीको यो एक डेगलाई यतिमै थाम्नुपर्ने भएको छ। सुसेलीको लय रचनाका क्रममा आज हामीले उपन्यासकार अनिता कोइरालासँग कुराकानी गर्यौं। सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति उज्यालो औँसीलाई पनि हामीले राखेका थियौँ, तर यो कुराकानीलाई यतिमै पूर्णता दिन सकिएन। आगामी शैलीमा फेरि हामी उहाँसँगको कुराकानीको शैलीलाई अझै विस्तार गर्नेछौँ। आजको श्रृङ्खला विस्तारका क्रममा प्रविधितर्फ यसरी साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै आगामी साथ र शैलीमा भेट्ने बाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त। निलो आकाशमा सेता बादलहरू मुस्कुराउँदै त्यो सालको दशैं सबैका घर घरमा आइपुग्यो। कमेरोले पोतेका घरहरू मोती झैँ टलक्क टल्केका थिए। खेतमा पहेँलपुर धान पाकेर लह लह झुल्दा समस्त प्रकृति नाचेको आभास हुन्थ्यो।
खुलेको आकाशमा रङ्गी बिरङ्गी चङ्गाहरू नाचिरहेको देखेर मेरो भारी मन घरिघरि सिमलको भुवा हुन खोज्थ्यो। उल्लासमय माहौलमा हाम्रो घरमा भने जमरा राख्ने कि नराख्ने दोधार पर्यो। आँगन लिपेर ओभानो भए पनि सबैका मनमा असारे भेल खसेको थियो। पारिजातको बास्नाले गाउँ नै मगमगाएको देखेर मलाई पनि स्वस्थ भएको भान हुँदै थियो। सुनको टोपी र चाँदीको जामा लगाएर पारिजातका फूलहरू मलाई हेरेर मगमगिँदै मुसुक्क मुस्कुराए। पारिजातका फूलहरूले आँगनको शोभामा अलौकिक सौन्दर्य छरेका थिए। पारिजातको बास्नाले गाउँभरि फैलिएको माछाको गन्ध मारिदिए जस्तै मेरो मनको विषाद हटाएर कञ्चन पारिदिन्थ्यो। मेरो मनको विषाद हटाएर कञ्चन पारिदिन्थ्यो। मेरो मनको विषाद हटाएर कञ्चन पारिदिन्थ्यो। उज्यालो औँसी उपन्यासकार अनिता कोइरालाको नवीन औपन्यासिक कृति हो। यसै कृतिबाट एउटा सुन्दर अंश उठान गरी आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको आजको शैलीमा हामी गत साताको निरन्तरता हिँड्न खोज्दैछौँ। गत साता हामीसँग उपन्यासकार अनिता कोइराला रहनुभयो। सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति उज्यालो औँसीलाई हामीले राखेका थियौँ। आज पनि कुराकानीको त्यही प्रसङ्ग सन्दर्भलाई हामी विस्तार गर्दैछौँ।
आजको समाज त अब घरभित्र, हिजो भागीरथी दिदीको समाज घरभित्र नेपालभित्र मात्र थियो भने आज होइन, अनि चाहिँ अहिले भर्खर अर्को तोदा एउटा वैदेशिक रोजगारमा गएर त्यहाँको समाज संस्कृति फिलिङ्गोमा पनि त्यो किसिमले आएको छ। भनेपछि घरभन्दा बाहिर पनि अबको संसारमा लेखिनुपर्छ। हाम्रा समस्या मात्रै पनि लेखेर पनि नहुँदो रहेछ। हिजो अब मैले पाउनुपर्ने के हो, नारीभित्र मात्रै सीमित भएका कुरा थिए भने आज चाहिँ समाज कुन अगाडि बढ्दैछ, कस्ता कस्ता नवीन विषयहरू आएका छन् भनेर त्यो विषयमा पनि हामी चाहिँ एकदम अप टु डेट हुनुपर्ने रहेछ जस्तो लागिरहेछ मलाई।
लेखनकै माध्यमबाट हामीले प्रतिरोध गर्नुपर्ने हो भन्ने कुरा पनि यहाँले यी कृतिहरू पढिसकेर थाहा पाउनुभयो।
हजुर,
हाम्रो शक्ति भनेको लेखनै रहेछ।
लेखन पठनै दुइटै सँगसँगै हुनुपर्दो रहेछ।
दुइटै पठन सँगसँगै आएको लेखन चाहिँ अझै शक्तिशाली हुने रहेछ।
हजुर सर,
यहाँले बुझेअनुसार पठनले चाहिँ लेखनको त्यो धरातल निर्माण गर्ने रहेछ।
हजुर सर।
त्यसकारण पनि मैले अघि पनि उद्घोष गरेँ कि यो उपत्यकाभित्र एउटा राम्रो पाठक हामीले खोज्दै खोज्दै गयौँ भने अनिता कोइराला कहाँ पुग्नुपर्छ कि उहाँ हप्ता दिनभित्रै पनि दर्जनौँ कृतिहरू पढेर सिद्ध्याउनुहुन्छ र ती कृतिहरूलाई छाम्न सक्ने खुबी पनि जो कसैसँग हुँदैन भन्ने कुरा पनि यहाँले प्रमाणित गरिदिनु, किनभने यहाँका लेखहरू पनि त्यस रूपमा प्रकट भएका छन् नि त।
दर्जनौ त होइन सर, त्यो चाहिँ सर मैले जानेर होइन सर, यो एउटा म यहीँबाट पनि भन्न चाहन्छु, मैले म सिक्दै गरेको हुनाले सानो सानो कुरामा पनि म जिज्ञासु हुन्छु, ओहो कसरी रहेछ त, यसबाट के बुझ्ने भनेर एकदम त्यो किताबमा भिजेर मलाई अर्थ ज्ञान केही पनि छैन, किताबले कस्तो मलाई यसबाट मैले के के लिने हो त, त्यहाँ नभएका कुरा म हेर्दै हेर्दिनँ सर, त्यहाँ भएका कुरा मात्रै हेर्ने भएको हुनाले अलि मलाई मजा पनि लाग्छ। नभएको कुरो खोतलेर बेकारमा दिमागलाई किन त्यो तनाव दिनु, म त समीक्षक भनिराखेको छ, म एउटा पाठक मात्रै हुँ, एउटा पाठककै प्रतिक्रिया लेख्छु भन्न चाहन्छु सर।
तर स्तम्भहरू लेख्दाखेरि चाहिँ कुनै एउटा वैचारिक धरातललाई पक्रिएर अथवा घटिरहेका घटनाहरूबाट कुनै एउटा घटनालाई टिपेर त्यो घटनासँग जोड्दै जोड्दै विचारहरूलाई मन्थन गरेर नै तयार गरिन्छ, होइन?
हजुर, त्यो त हजुर त्यो त्यस्तै हो, त्यो समाजमा घटेका घटनाले मलाई छुन्छ, यस्तो नभइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, अनि त्यही विषयलाई उठाएर चाहिँ अनि एउटा चाहिँ लेख तयार गर्छु सर त्यसरी।
अब यहाँलाई त मैले करिब करिब रोक्ने बेला पनि भयो, किनभने हामीसँग दुईजना समालोचक पनि हुनुहुन्छ। उहाँहरूले आज उज्यालो औँसीमाथि समीक्षात्मक दृष्टिकोण पनि प्रस्तुत गर्दै हुनुहुन्छ। हामी प्रयोग पनि गरिरहेका छौँ कि अनिता कोइरालाको औपन्यासिक कृति उज्यालो औँसी चाहिँ के कसरी छ भन्नका लागि पनि हुनुहुन्छ।
हजुर,
त्यसकारण यहाँका पाठकहरू जसले प्रतिक्रिया निरन्तर दिनुभएको छ, अझै यहाँलाई पढ्न छुटाइराख्नुभएका पाठकहरूलाई चाहिँ यहाँले भन्नुपर्ने केही छ कि?
म त यति भन्छु, अनुरोधै गर्छु, लेख्दैछु, पहिलो कृति हो, मबाट धेरै त्रुटिहरू भएका हुन सक्छन्, म चाहिँ आशावादी छु, मलाई पक्कै पनि फेरि सही बाटो देखाउनु होला, म चिप्लेका आलीहरू कता कता छन्, कुन कुन गल्छेडामा म चिप्लेँ त्यो देखाइदिनु होला र त्यो अनुसार मैले आगामी आफैलाई सुधार गर्नुपर्नेछ। मैले फेरि लेख्दाखेरि पनि मैले चाहिँ मेरा त्रुटिहरूलाई भरसक कम गर्ने प्रयास गर्छु।
अनिता कोइराला साँच्चै लेखनमा उज्यालो कलम बोकेर अघि बढ्नुभएकी स्रष्टा हुनुहुन्छ।
यो कुरा चाहिँ हामीले नलुकाइकन भन्नुपर्छ, किनभने उज्यालो औँसीभित्र पनि हामी त्यस्ता खालका काव्यात्मक सन्दर्भहरू उहाँको लेखनमा पनि त्यो काव्य बगिरहेको जस्तो लाग्छ। उहाँको त्यो यसै साधारण बोल्दा पनि बोलीचालीमा पनि त्यो उहाँले अघि पनि भनिसक्नुभयो कि हामी कहाँ चाहिँ पठन जरुरी देखिन्छ भनेर। कतिपय लेखकहरू चाहिँ त्यो पठनको धरातलबाट खस्किँदै जानुभएकाले पनि होला उहाँहरूको चाहिँ त्यो अभिव्यक्तिमा पनि त्यो किसिमको विचार विषय चाहिँ प्रतिबिम्बित हुन नसकेको र लेखनमा त त्यो झन् समस्या नै देखिएको पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म आइदिनु भयो एक त, अनि यति सुन्दर कृति दिनुभयो र भविष्यमा पनि धेरै हामी आशा गर्न सक्छौँ। अनिता कोइराला असाध्यै उज्यालो भविष्य बोकेकी लेखिका हुनुहुन्छ र यो उज्यालो औँसी कृतिको पनि हामी पूर्ण सफलताको कामना गर्दछौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो अवसर अब रेडियो कान्तिपुरमा आएर मलाई बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद छ। अब यो सुनेर अझ मलाई प्रतिक्रियाहरू आओस्, मेरो अझै कृति पढेर मलाई बाटो देखाउनु हुनेछ अवश्य नै। जुन माया मैले पाइरहेको छु त्यो माया मैले पाउँछु भन्ने मैले विश्वास पनि यहीँबाट लिएँ सर। हस्, नमस्कार।
आज हामी उपन्यासकार अनिता कोइरालाको नवीन औपन्यासिक कृति उज्यालो औँसीलाई लिएर कुराकानी गर्दैछौँ र यसको विश्लेषणको खण्डमा पुगेका छौँ। हामीसँग आज समालोचक द्वय भारती न्यौपाने र लक्ष्मी थापा हुनुहुन्छ। सर्वप्रथम यस कृतिमाथि आफ्नो समीक्षात्मक दृष्टिकोण राख्दै हुनुहुन्छ भारती न्यौपाने, यहाँलाई स्वागत छ।
धन्यवाद।
उज्यालो औँसीको विश्लेषणकै क्रममा छौँ हामी र त्यसैभित्र प्रवेश गरेर यहाँलाई केही कुरा सोधौँ भन्ने मलाई लागेको हो। यो कृति चाहिँ यहाँले कस्तो पाउनुभयो? समग्रतामा यो कृतिले के दिन्छ?
सबैभन्दा पहिला त मैले अनिता कोइरालालाई यो नवप्रकाशित कृति उज्यालो औँसी समाउने बित्तिकै उनको विराटताभित्रको म भन्ने कविता म सम्झन्छु। कवितामा उनले भनेकी छन्, म मात्र म होइन, देखिएका कुरा मात्र सत्य छैन, नदेखिएका कुरा असत्य कदापि होइन। भन तिमी के के हेर्न चाहन्छौ मभित्र? मभित्र विराटता लुकेको छ, मभित्र ज्ञान छ, विज्ञान छ, दर्शन छ। भन तिमी के पढ्न चाहन्छौ? यो उनले पटक पटक यो कविता भनिरहँदाखेरि यस्तो लाग्थ्यो के छ होला उनीभित्र जस्तो लाग्थ्यो। साँच्चै अहिले उज्यालो औँसी आइसकेपछि चाहिँ हामीले उनीभित्रको विराटतालाई चाहिँ यो उज्यालो औँसीभित्रबाट पाइरहेका छौँ कि जस्तो लाग्छ मलाई। अझै त्यहाँभन्दा अब फरक कुराहरू पनि छन् छन त, तर उनले यो उज्यालो औँसी लेख्नुको पछाडि चाहिँ उनीभित्रको एउटा अतृप्त कुनै चाहना, अतृप्त कसैप्रतिको प्रेम, त्यो चाहिँ उनले लेख्न खोजेकी हुन् कि जस्तो लाग्छ। त्यसमा उनको पितालाई हामी महसुस गर्न सक्छौँ यसबाट चाहिँ।
यो कृति आइसकेपछि केही समीक्षकहरूले यसमा प्रतिरोध चाहिँ मौन भयो र उहाँ चाहिँ समर्पणवादी धारतर्फ मोडिनुभयो, अध्यात्मतर्फ, योग ध्यानतर्फ मोडिनुभयो। जसरी प्रतिरोध गर्नुपर्थ्यो पितृसत्ताका विरुद्ध अथवा त्यहाँभित्र भइरहेका अन्य वैचारिक विमर्शमा पनि विमति जनाउँदै जसरी प्रतिरोध गर्नुपर्थ्यो त्यो चाहिँ उहाँले गर्न नसकेको भन्ने जस्ता खण्डनहरू पनि भए, जस्ता विचारहरू पनि आए। यहाँलाई के लाग्छ?
वास्तवमै यसले दिन खोजेको चाहिँ आध्यात्मिक चेतनालाई नै अगाडि ल्याएको छ, तर पनि यहाँ प्रतिरोधात्मक चेतना छैन भन्न चाहिँ हामीले मिल्दैन होला त्यति धेरै। केही न केही त हामीले त्यहाँभित्र नारीले गरेको प्रतिरोध पनि हामीले पढ्यौँ यसभित्र। त्यो मात्रै होइन, त्यो प्रभुत्वको कुरा चाहिँ यहाँ अलिकति केही न केही रघुनाथ कोइरालाको मृत्युमा पनि, हत्यामा पनि केही न केही त्यहाँ प्रभुत्वको कुरा चाहिँ आएको छ। हामीले लेखककै पक्षलाई चाहिँ हाम्रो पक्ष मानिरहनु पनि पर्दैन। सामन्ती भनेर जहाँ मारियो त्यहाँनिर जुन पक्षले चाहिँ त्यो हत्या गर्यो त्यो पक्ष पनि त उसको अधिकारको लागि लडेको हुनसक्छ नि, त्यो दृष्टिकोणबाट पनि हेर्न सक्छौँ। तर लेखकले लेख्दाखेरि चाहिँ हत्याराको विपक्षमा लेखेको छ यहाँ, तर कृतिलाई त्यसरी पनि औँल्याएर हामीले हेर्न सक्छौँ होला जस्तो मलाई लाग्छ। अब वास्तवमै लेखकलाई मैले नजिकबाट चिनेको भएकोले चाहिँ मलाई कस्तो लाग्छ भने एउटा पिता जसलाई चाहिँ उसले गर्भमै गुमाउनु पर्यो आफू गर्भमै रहँदाखेरि, र त्यो पिताबाट जुन प्रकारको प्रेम स्नेह उसले प्राप्त गर्न खोजेको थियो त्यो प्राप्त नभएपछि उसले अनुपात्रले जुन पात्र उभ्याइएको छ त्यहाँ लेखकले उभ्याएको अनुपात्रले चाहिँ पटक पटक पुरुष भनेको जो चाहिँ आफ्नो संरक्षण गर्न सक्ने प्रकारको अलि अग्रज खालका पुरुषहरू छन् उनीहरूलाई चाहिँ पिताको दृष्टिकोणबाट हेरिरहेको, अनि त्यही सन्दर्भमा चाहिँ उसले आख्यान कोरेको हो कि जस्तो, लेखकले कोरेको हो कि जस्तो पनि लाग्छ कि।
त्यो एउटा आख्यानको सौन्दर्य पनि हो यहाँले भन्नुभएको कुरा।
हजुर हजुर
तथापि छुटेका कुराहरू कतिपय छन्, ती छुटेका कुराहरूलाई पूर्णता दिनुपर्ने भन्ने कुरा पनि होला समीक्षकहरूको।
छन्। हजुर,
र जुन रूपमा यो कृतिले सांस्कृतिक धरातल पक्रिसकेपछि अथवा ऐतिहासिक धरातल पक्रिसकेपछि इतिहासमाथि जति प्रश्न राख्नुपर्थ्यो त्यो नराखेको हो कि भन्ने किसिमको प्रतिक्रिया होला।
त्यो त स्पष्ट देखिएको छ, कमी चाहिँ छ।
राजनैतिक परिवर्तनका विषयमा लेखकहरूले कलम चलाउँदाखेरि चाहिँ एकपक्षीय ढङ्गले चलाइरहँदाखेरि त्यहाँ चाहिँ पूर्वाग्रही भएर हेरेको जस्तो पनि देखिन्छ। उहाँले पनि जनयुद्धका प्रसङ्गमा कलम अगाडि बढाउँदाखेरि चाहिँ एकपक्षीय ढङ्गले पूर्वाग्रही विश्लेषण गरेको जस्तो पनि देखिन्छ नि। यहाँलाई के लाग्छ?
त्यो हामीले सरसर्ती हेर्दाखेरि त्यो देखिएको छ। हामी समीक्षकहरूले त्यो कोट्याउनु पनि पर्छ र उहाँको आगामी कृतिहरूमा यस्तो नआओस् भन्ने पनि हाम्रो कामना हो। तर के चाहिँ हो भने यहाँ उहाँले त्यसरी एकपक्षीय ढङ्गबाट लेखिरहँदा जो जताबाट पीडित छ नि त्यही कुरा लेखिने न हो।
त्यो पीडितले चाहिँ आफ्नो कुरा लेख्ने हो, तर लेखनका सन्दर्भमा जब जब लेखकहरू कलम समातेर अगाडि बढ्दछन्, लेखक भनेको त तटस्थ हुनुपर्छ र उपन्यास एउटा शक्तिशाली सांस्कृतिक हतियार पनि हो नि त।
पर्छ। हो हो हो,
त्यसकारण त्यसको प्रभाव त सम्पूर्णमा र पछिसम्म रहने भएकोले गर्दा त्यसमा चाहिँ लेखक सचेत हुनुपर्छ कि पर्दैन भन्ने यहाँ एउटा समालोचक भएको नाताले
बराबर हुनुपर्छ त्यो हो, पर्छ एकदमै। त्यही कमजोरी चाहिँ यो कृतिभित्र देखिएको छ। वास्तवमै भन्ने हो भने लेखकले लेख्न खोजेको एकातिर, तर आयो कस्तो भने त्यहाँनिर राजनैतिक कुरा, सामाजिक कुरा, नारीका कुरा, त्यो उत्पीडनका कुराहरू आइरहँदाखेरि लेखक चाहिँ अध्यात्मतिर जाँदै गरेको बाटोबाट चिप्लिएको हो कि जस्तो पनि
त्यो अध्यात्मतिर जानु चाहिँ अगाडिको सन्दर्भबाट हेर्दाखेरि समर्पणवादी धार जस्तो पनि देखियो, किनभने त्यता गएपछि त समर्पण गरियो नि त।
गरियो। हजुर,
किनभने समर्पण गरेर त हामीले समाज रूपान्तरण गर्न सक्छौँ र पितृसत्ताको त्यस्तो जडता छ जसभित्र चाहिँ नारी आफै पनि पितृसत्ताका एजेन्ट भएर तिनै अनुपात्रलाई त पटक पटक प्रहार गरेका छन् नि त।
सकिन्न त्यो त।
भनेपछि उपन्यास एउटा सांस्कृतिक हतियार हो भने तिनीहरूका विरुद्धमा विद्रोह गर्नु पर्दैन, त्यस्ता पात्रहरू ल्याउनु पर्दैन।
तर अब त्यो लेखकको आफ्नो निजी धारणामा चाहिँ उहाँलाई चाहिँ एकदम मान्छेमा सकारात्मक धारणा बढी भयो भने, सकारात्मकतातिर बढी गयो भने चाहिँ जस्तो खालको समस्याबाट पनि समाधान ल्याउन सकिन्छ भन्ने उहाँको आफ्नो भनेको जीवन नै उहाँले त्यसरी नै लानु भएको छ कि। खासमा उहाँलाई व्यक्तिगत रूपमा अध्ययन गर्ने हो भने चाहिँ लेखकलाई छोडेर हामी कृतितिर मात्रै लाग्ने हो भने चाहिँ एकदम सेपरेट बनाइदिने हो भने चाहिँ यो अलि अपूर्ण जस्तो
लेखकलाई हामीले चिनेका छौँ भने त्यतापट्टिबाट हामीले समर्थन गर्ने भयौँ, तर लेखकलाई हामी चिन्दै चिन्दैनौँ, कृतिलाई मात्रै हेर्छौँ भने त त्यसभित्र त प्रशस्त प्रश्न त आउँछ नि, निर्मम समीक्षा गर्नु पर्दैन र त्यसमाथि पनि यहाँहरू जस्तो समालोचकले पर्दैन।
गयो हो। एकदम यहाँ त देखिन्छ, प्रश्न उठ्छ, पर्छ त्यो। यो त्यो त्यसरी हेर्दाखेरि चाहिँ यहाँ धेरै कमी कमजोरीहरू देखिएको छ।
अब यहाँको समय करिब करिब टुङ्गिन लाग्यो, किन हामीसँग अर्को समालोचक पनि हुनुहुन्छ लक्ष्मी थापा, उहाँलाई पनि फेरि हामी केही प्रश्नहरू सोध्नेछौँ। यहाँको सुझाव चाहिँ के छ लेखकलाई?
म के भन्न चाहन्छु भने अनिता कोइरालालाई जुन ढङ्गबाट मैले नजिकबाट हेरिरहेको थिएँ त्यसरी हेर्दाखेरि चाहिँ यो कृति उनले अध्यात्मतिरबाट ल्याइरहँदाखेरि सशक्त जस्तो लाग्छ। उहाँको कल्पनाशीलता, स्वैरकल्पनालाई यथार्थसँग स्वैरकल्पना जोडेर जुन प्रकारको घटना ल्याउनु भएको छ त्यो चाहिँ एकदमै राम्रो पक्ष, बलियो पक्ष छ। तर यसका सीमाहरू छन्। ती सीमाहरू भनेको चाहिँ उहाँले जुन प्रकारको समाजलाई दिनुपर्ने एउटा सशक्त म्यासेज थियो एउटा वरिष्ठ लेखक भएको नाताले, त्यो चाहिँ अलिकति नपुगेको हो कि अब दोस्रो कृतिमा चाहिँ यस्तो खालको स्खलन चाहिँ नआओस् भन्ने चाहिँ मेरो सुझाव छ।
यहाँको सुझाव छ। सुसेलीको लय रचनाका क्रममा आज पनि हामीसँग उपन्यासकार अनिता कोइराला हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन औपन्यासिक कृति उज्यालो औँसी छ। हामी कुराकानीको शैलीलाई निरन्तर गर्दैछौँ। हामीसँग समालोचक द्वय भारती न्याैपाने र लक्ष्मी थापा हुनुहुन्छ। यति बेला म समालोचक लक्ष्मी थापासँग कुराकानी गर्न खोज्दैछु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
उज्यालो औँसी यो अनिता कोइरालाको नवीन औपन्यासिक कृति हो। अब हामीले यसको पठन गरिसकेर विभिन्न कोणबाट विश्लेषण गरिराखेका छौँ र यहाँको पठन पनि उत्तिकै सुन्दर छ।
हजुर,
यहाँलाई कस्तो लागेको छ यो कृति? के पाउनुभयो यहाँले यो कृतिभित्र?
कृति हातमा पर्ने बित्तिकै हुन त अब यो बारेमा हामीसँग पहिला अनिता म्याम हामी आफ्नै साथी भएर पनि कृतिका विविध पाटाहरूमाथि छलफल भएका थिए होइन। तर जब कृति चाहिँ हातमा पर्यो, कृति हातमा पर्ने बित्तिकै एउटा जिज्ञासाले तानिराख्छ, एउटा पाठकलाई तानिराख्छ सुरुदेखि अन्तिमसम्म होइन। सुरुमै उहाँले चाहिँ नि अब आफ्नो यस रचना गर्भ अथवा कृतिको रचना गर्भ के कस्तो छ भन्ने कुराहरू खुलाउनु भएको छ। त्यो कुराले झन् एउटा शीर्षकबाट अर्को शीर्षकमा के कस्तो घटनाहरू भइराख्यो, उहाँको जीवनमा के कस्तो भयो भनेर एउटा कौतूहलता, उत्सुकता, एउटा पाठकलाई तान्ने एउटा बलियो आधार चाहिँ नि उहाँको लेखन शैलीले अन्तिमसम्म नै तानिरहेको हुन्छ र छोटो समयमा पढ्न पनि सकिने खालको छ।
अब यो कृति उहाँले आफ्नै जीवनको परिघटनालाई सम्बोधन गर्ने गरी लेख्नु भएको छ र पात्रहरू त्यसरी पनि गएका छन्, त्यसरी गुज्रिएका पनि छन्।
हजुर, गुरुजीका, हजुर,
यसमा त अभिघात देखिन्छ।
एकदमै एकदमै।
यहाँको अध्ययनको क्षेत्र पनि त्यही भएकोले हामीले कस्तो खालको अभिघात पाउँछौँ त यसमा?
यसमा सुरुमै उहाँको जुन भ्रूणावस्थाको चाहिँ नि आफ्नो स्वैरकाल्पनिक विचारहरू राख्नुभएको छ होइन, त्यो भ्रूणावस्थाको जुन चाहिँ नि स्वैरकाल्पनिक त्यो चित्रण गरिराख्दाखेरि पनि त्यहाँ आघात एकदमै आएको छ। किनकि त्यो हत्या गरिँदाखेरि त उहाँ त प्रत्यक्ष रूपमा देख्न सक्ने एउटा त्यही खालको शक्ति प्राप्त गरेको एउटा छ होइन, स्वैर कल्पनामा त्यसो लग्नु भएको छ। त्यो स्वैर कल्पनाखेरि उहाँको त्यो सुरुवातमै एकदमै अभिघात छ। अभिघात सँगसँगै प्रतिरोधात्मक चेतना पनि उत्तिकै प्रखर रूपमा उपस्थित भएको छ। त्यसपछि उहाँको त्यो जन्म हुँदाखेरि अनि उहाँलाई जन्म हुनुभन्दा अझ अगाडि कुरालाई म यहाँ लिएर आउँछु, जोड्छु। आमा जब गर्भमा हुँदाखेरि नै बुबाको चाहिँ हत्या भएको छ। अब अर्को सन्तान किन चाहे त छोरी छोरी छँदैछन् होइन, के हुन्छ कसो हुन्छ, बरु यो भ्रूण अब तुल्याइदिए अथवा गर्भ तुल्याइदिए भन्ने खालको त्यो सामाजिक एउटा प्रतिक्रिया हुँदाखेरि त्यो उहाँले चाहिँ नि त्यसप्रतिको आक्रोशहरू एकदमै प्रखर रूपमा आए पनि तर त्यहाँभित्र उहाँ एकदमै अभिघातित हुनुभएको छ। किन एउटा श्रीमान नभएको श्रीमतीले चाहिँ नि बच्चा पाउन सक्दिनँ र होइन। र त्यसपछि आएर सँगसँगै एउटा जब उहाँ जन्मिनुहुन्छ, जन्मिँदाखेरिको उहाँलाई गर्ने एउटा व्यवहारहरू हुन्छन् आफ्ना फुपूबाट, आफ्नो वल्लो घर पल्लो घर गाउँ घर छिमेक, फेरि छोरी नै जन्मी नाटीकाटी बाबुकै जन्मार गरेकी इत्यादि कुराहरूले झन् उहाँ विक्षिप्त हुनुभएको छ। कति ठाउँमा उहाँ त्यो आफूले आफूलाई चाहिँ सम्हालेर हिँड्न सक्नुभएको छैन र कतिपय अवस्थामा चाहिँ आफूलाई अझ म बलियो बनाउँछु भन्ने त्यो चेतना पनि जागृत सँगसँगै गएको छ।
त्यो पात्र अनुमा चाहिँ बढीभन्दा बढी यस्ता खालका आघातहरू र जसलाई शमन गर्नुपर्ने परिस्थिति सिर्जना भएका कारणले जुन रूपमा प्रतिरोध हुनुपर्थ्यो, जस्तै यहाँले पितृसत्ताको कुरा गर्नुभयो नि, नारीहरू नै पितृसत्ताको एजेन्ट भएर त्यसलाई वकालत गरिरहेका छन्, त्यसका विरुद्ध जसरी पात्रहरू सिर्जना गरेर जसरी जानु पर्थ्यो आफै त्यो मूल चरित्र पनि त्यो हुन नसक्नुका पछाडिको कारण चाहिँ त्यही अभिघात व्यवस्थापनका कारणले भएको हो त।
हजुर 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 हजुर। अभिघात अब आजभन्दा 40-45 वर्ष अगाडिको कथा हो होइन।
हजुर,
त्यति बेला अहिलेको आजको समाजमा पनि एउटा पितृसत्तात्मक सत्तामा भएको एउटा परिवारमा हुर्किएकी एउटा छोरी, एउटा चेलीले आवाज उठाउन बल्ल बल्ल कोसिस गरेको अवस्थामा अनि त्यसपछि आएर समाजसँग पनि अहिले आएर अलिकति उभिन सकेका छन्, आवाज निकाल्न सकेका छन् भने त्यो समयमा त त्यति बेलाको स्थिति हेर्दाखेरि निकाल्न नसक्नु, अभिघातित भइराख्नु होइन। तर त्यसो हुँदाहुँदै पनि अब छोराछोरी बिचकै चाहिने भिन्नतामा पनि त्यहाँ अभिघातै छ, छोराछोरी किन यस्तो भन्ने कुरा आएको छ होइन। त्यसपछि आएर आमालाई अरूले भन्ने दृष्टिकोणहरूमा पनि उहाँको अभिघात हुनुभएको छ। स्वयं आफू चाहिँ एउटा बाल्य अवस्थामा जुन रूपमा अगाडि बढ्नुपर्ने हो, जुन रूपमा उहाँ विकसित एउटा आफ्नो शैक्षिक होइन, आफ्नो एउटा पारिवारिक सामाजिक दरहरूमा रहेर टेकेर चाहिँ नि आफ्नो एउटा बौद्धिक क्षेत्रलाई विकास गर्नुपर्ने हो, पिताको माया नपाउँदाखेरि समाजले हेर्ने दृष्टिकोण उहाँ झन् अभिघातित हुनुभएको छ। र त्यति बेलामा त्यो अवस्थामा जुन रूपमा अलिकति आएको प्रतिरोध पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यति नै प्रतिरोधलाई पनि यहाँले उच्च रूपमा मूल्याङ्कन गर्नुभएको छ।
मैले गरेको छु त्यो चाहिँ।
तथापि जस्तै युद्धको सन्दर्भ यहाँ आएको छ, युद्धको सन्दर्भ पटक पटक आइरहँदा युद्धलाई त घृणा गर्नुभएको छ, विद्रोहीहरूलाई घृणा गर्नुभएको छ नि, तर उहाँको त्यो जुन किसिमको प्रतिरोधको विषय छ, जसरी सुस्ताएको छ, त्यतातिर मिसिएर सघन बन्न सक्थ्यो नि, त्यताबाट हामीले सोच्न सक्दैनौँ।
हजुर, त्यताबाट सोच्न सकिन्छ। उहाँले जुन रूपमा चाहिँ नि द्वन्द्वको कुरा देखाउनु भएको छ, सशस्त्र द्वन्द्वलाई उहाँले पनि अब बिम्बात्मक रूपमा रागीभूत इत्यादि नामाकरण दिनुभएको छ शीर्षकमा होइन। उहाँ त्यो समयमा उहाँ जुझ्नु भएको हो, देश सिङ्गो देश जुधेको हो होइन। एउटा देशमा केही अभावहरूलाई अझ सघन रूपमा लग्नुपर्छ र त्यसलाई चाहिँ सबैतिर जनहितको कार्य गर्नुपर्छ भन्दा भन्दै त्यसले ठिकै अर्को रूप लिन पुग्यो देशमा। सुरुवात त त्यस्तै नै थियो। जो चाहिँ नि सत्तामा पुगिसकेपछि बहुदल त आयो देशमा, बहुदल आइसकेपछि समान रूपमा सबै क्षेत्रका सबै तब्काहरूले चाहिँ नि पाउनुपर्ने हक अधिकार नपाएको खण्डमा नै तिनीहरूलाई फेरि शक्ति अथवा उनीहरूलाई समानताको हिस्सामा लग्नको लागि नै त्यो खालको एउटा आवाज आयो। त्यसको हिसाबले एउटा युद्धको रूप लियो। दुवै पक्ष त होमे यसमा, सरकारबाट पनि र विद्रोही पक्षबाट पनि। र त्यो सरकार र विद्रोहीको पक्षमा हुँदाखेरि चाहिँ नि होमिएको त फेरि सर्वसाधारण जनता छन्। त्यो सर्वसाधारण जनताले चाहिँ नि त्यति बेला होमिँदाखेरिको वस्तुस्थितिको जुन चित्रण छ त्यो चित्रणलाई अझ उहाँले दुवैतर्फलाई यस्तो नभइदिएको हुन्थ्यो भन्ने खालको छ। हुन त उहाँ एउटा तटस्थ रूपमा पनि उभिनु भएको छ, तर त्यो चित्रण अझ चाहिँ नि व्यवस्थित रूपमा अझ लगाउन सक्नु पर्थ्यो जस्तो लाग्छ।
कहिलेकाहीँ चाहिँ लेखकहरू तटस्थ हुनुपर्छ, सही मूल्याङ्कन गर्नुपर्छ। इतिहासको सही मूल्याङ्कन गर्ने भनेका त लेखकहरू नै हुन् नि।
एकदमै
तर कहिलेकाहीँ चाहिँ एकपक्षीय हुँदाखेरि पूर्वाग्रही भएको हो कि लेखक? फेरि उपन्यास भनेको त ठुलो सांस्कृतिक हतियार हो।
हतियार हो,
त्यस कारणले गर्दा रूपान्तरणको दर्शनमा अडिएका विषयलाई चाहिँ उहाँले सतही रूपमा मूल्याङ्कन गर्न पो खोज्नु भएको हो कि भन्ने जस्तो पनि त देखिन्छ नि। त्यतातिर पनि उहाँ सचेत भएर वास्तविक मूल्याङ्कन गर्न सकेको भए त आज जुन परिवर्तन भएर नारीहरू जुन शक्तिशाली रूपमा सशक्त रूपमा आज लेखनमै पनि समर्पण हुन सकेका छन्, त्यसको पृष्ठभूमि यो है भन्ने कुरामा पनि त उहाँ पुग्न सक्नुहुन्थ्यो नि। त्यहाँ त उहाँले अलिकति कमजोर मूल्याङ्कन गरेर लेखेको जस्तो देखिन्छ नि।
सक्नुहुन्थ्यो।
यहाँले अघि राँके भूतको प्रसङ्ग उठाउँदा
राखे हो, त्यो नै उहाँको कमजोर पक्ष हो त्यो शीर्षकलाई, किनकि आफू बाँचेको समय हो नि त। जस्तो पञ्चायतकालीन समयमा पनि उहाँको बुबाको हत्या भएको छ। पञ्चायतकालीन समयमा भएको जुन चाहिँ एउटा राजनीतिक द्वन्द्व छ, बिउ छ होइन, सत्तामा उभिन खोज्ने पक्षबाट चाहिँ नि अब उहाँको बुबाको हत्या गराइएको छ, त्यो पक्षलाई पनि अझ सशक्त रूपमा देखाउन सक्नुहुन्थ्यो। किनकि उपन्यास भनेको कतिपय कुरामा आफ्नो विचार र भावनाहरूको मात्र चाहिँ दस्तावेज पक्कै पनि होइन। यसले समाज राष्ट्रमा के भइरहेछ त्यो यथास्थितिलाई अझ गहन रूपमा अध्ययन गरेर त्यो कुरालाई पनि लिएर आउन सक्नुभएको भएदेखि चाहिँ नि अध्ययन यो कृति अझ शक्तिशाली हुन्थ्यो।
यो कृति अझै शक्तिशाली हुन्थ्यो। अनिता कोइराला उपन्यासकार जो चाहिँ राम्रो समीक्षक पनि हुनुहुन्छ र राम्रो पाठक पनि हुनुहुन्छ, यति राम्रो उज्यालो कलम बोकेर हिँड्नु भएको छ, उज्यालो औँसी उहाँको कृति आयो, यहाँले के सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
हजुर, उहाँको सबैभन्दा लोभलाग्दो पक्ष भनेकै अध्ययन। उहाँको एउटा जुन अध्ययन छ, अध्ययन गर्दाखेरि उहाँ चाहिँ नि अहिले समकालीन साहित्य सृजना मात्र पढ्नु हुँदैन। उहाँले चाहिँ नि अगाडिका कृतिहरू पनि अथवा पढिराख्नु भएको छ होइन, प्राचीन कृतिहरू पनि पढिरहनुहुन्छ, सँगै अहिले वर्तमानका कृतिहरू पनि पढ्नु भएको छ र त्यति मात्र नभइकन चाहिँ नि अनुवादित कृतिहरू पनि पढ्नु भएको छ र समग्र रूपमा उहाँले आफ्नो देश, राष्ट्र, भूगोल, समाज र बाह्य अन्तर्राष्ट्रिय चाहिँ नि विविध पक्षहरूलाई अध्ययन गरिरहनु भएको छ। र त्यो अध्ययन गरिसकेपछि चाहिँ नि अहिलेका नूतन समस्याहरू के हुन् त होइन, त्यसका समाधानहरू के छन् त, विश्वमा के भइरहेछ, कस्तो भइरहेछ, त्यो कुरा चाहिँ उहाँ ल्याउन सक्ने एउटा दक्ष एउटा पाठक पनि हो, लेखक पनि हो। त्यसै कारणले गर्दाखेरि चाहिँ नि अबका समयमा उहाँले कृति लेख्दाखेरि चाहिँ नि अझ यो जुन हामी नेपाली परिवेशलाई मात्र नभइकन अन्तर्राष्ट्रिय परिवेशलाई छोएको त्यस्तो खालको कृति आओस् र जुन पाठकले चाहिँ नि वाह अनिताको कलम अझ सशक्त भएको छ भन्ने एउटा दृष्टिकोण राख्न सक्ने खालको एउटा माझिलो पुस्तक चाहिँ अझ आओस् भन्ने चाहन्छु म।
समयले पल पल रूप बदल्दै गयो। मेरा गतिविधि नौला नौला थिए। एक दिन चिनेले मलाई एकान्तमा देखेकी थिए। जब म एक्लै हुन्थेँ मेरो कान कराउँथ्यो, अचम्म अचम्मको आवाज आउँथ्यो। आवाज मात्र कहाँ हो र, कहिले त चारैतिर मिठो मिठो सुगन्ध फैलिएर आउँथ्यो। त्यस्तो अलौकिक सुगन्ध साँच्चै सुँघेकै थिइनँ। एक दिन यो कुरा मैले आमालाई भने। आमा निकै डराउनु भयो। महादेवले सबै पीडा भस्म पारे होलान् भनेर ढुक्क हुनुभएकी मेरी आमा फेरि गडबड भएको देखेर निराश हुनुभयो। असामान्य व्यवहार झन्झन देखिन थाल्यो। म भ्रम र वास्तविकता छुट्याउन असमर्थ हुँदै गएँ। शान्त भएका बेला मलाई मेरै व्यवहारहरू अनौठा लाग्थे। अपत्यारिलो अवस्थाबाट बाहिर निक्लिएपछि म आधीपछिको आकाश जस्तै हुन्थेँ। एक दिन सबै कुराहरू रमालाई सुनाएँ। रमाको पेटमा के कुरा अडिन्थ्यो? कसैले उसलाई के छ रमा खबर भनेर सोध्यो भने खबरी झैँ अरूका कुराहरू वारवार ती सुनाइहाल्थे। मैले विश्वास गरेर सुनाएका कुरा उसले यादव सरलाई सुनाइछ। यही बिन्दुमा आइपुगेपछि हामीले उपन्यासकार अनिता कोइरालासँग गरिएको कुराकानीलाई पूर्णता दिएका छौँ। उपन्यासकार अनिता कोइरालाको नवीन औपन्यासिक कृति उज्यालो औँसीलाई सन्दर्भमा राखेर गरिएको कुराकानीलाई हामीले यसरी पूर्णता दिएका छौँ। उपन्यासकार अनिता कोइरालालाई धेरै धेरै धन्यवाद छ। उहाँको नवीन औपन्यासिक कृति उज्यालो औँसीको पनि पूर्ण सफलताको कामना गर्दछौँ। त्यसैगरी यस उपन्यासको विश्लेषणसँग जोडिनुभएका समालोचकद्वय भारती न्यौपाने र लक्ष्मी थापालाई पनि धेरै धेरै धन्यवाद भन्दछु। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी साथ र सन्दर्भमा नवीन सन्दर्भ प्रसङ्ग उद्घाटन गर्ने वाचा गरेर तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि अब भने किनारा लाग्छु है त।